सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा मैले एउटा भिडियो हजुरलाई देखाउन चाहेँ। अब उहाँले गाई पाल्नु भएको छ, योभन्दा पहिला भैँसी पालेर पनि व्यवसाय गर्नुभएको हो। अहिले यहाँले गाई पाल्नु भएको छ, तर यो लोकल टाइपको गाई पाल्नुभएको छ उहाँले। र अब यसबाट के फाइदा छ, कसै कसैले जर्सी गाई पाल्नुहुन्छ, कसैले होलेस्टेन पाल्नुहुन्छ, कसैले मुर्रा भैँसी पाल्नुहुन्छ, कसैले लोकल पाल्नुहुन्छ। त्यो भएर यसमा चाहिँ नि उहाँलाई यो लोकल गाई पाल्नुभएको छ, यसमा चाहिँ नि हामीले केही बुझ्न सकिन्छ कि नयाँ कुरो। उहाँले भन्नुहुन्छ यसबाट चाहिँ नि पछि चाहिँ नि त्यस्तो कोरोना आए पर अथवा देशमा केही विकराल स्थिति आए पनि हामीलाई घाटा लाग्दैन भन्ने किसिममा मैले सोचेर पालेँ भनेर भन्नुहुन्छ। यसमा के छ फाइदा, फाइदा छैन के छ भनेर मैले यहाँ किसान हुनुहुन्छ, मैले यहाँलाई अब प्रत्यक्ष अब यहाँले नै भन्नुहुन्छ र कुरा गर्नुहुन्छ। सर्वप्रथम मैले हजुरलाई नमस्कार गरेँ र हात मिलाउँ।
नमस्ते हजुर, मेरो नाम चन्द्रकान्त पौडेल, बाणगङ्गा नगरपालिका वार्ड नम्बर 11 भणसरवा अन्तर्गत म भुसाल टोल भन्ने ठाउँमा यहाँ बस्दै आएको 40-45 वर्ष भयो। हामी यो कृषि क्षेत्रमा निकै खटेर सङ्घर्ष गर्दै आउँदाखेरि आफूले बटुलेको अनुभव
हजुर हजुर।
भन्नुपर्ने हुन्छ। यो गाई पालन चाहिँ गरियो अहिले, पहिला पनि भैँसी पालन गरिएको थियो। अहिले यो लोकल जातिको भनौँ, लोकलै त होइन, यो दोग्ला पनि भन्छ खच्चड होइन, जर्सी करस हुन्।
जर्सी करस करस।
के भयो भन्नुहुन्छ भने भैँसी किन्न जाँदाखेरि अहिले हामीलाई किसानहरूसँग त्यति पैसा प्रशस्त छैन। अब 1 लाखभन्दा माथि जो भैँसीलाई लगानी गरेपछि बल्ल 2-3 लिटर दुध उत्पादन हुन्छ।
हजुर
यो गाईमा चाहिँ तपाईँको 20 देखि 25 हजार 30 हजार रुपियाँ लगानी गरियो भने चाहिँ लगभग 8 लिटर दुध चाहिँ दिने गाईहरू पाइन्छ हाम्रो यो मार्केटमा भनौँ गाउँमा घुमेपछि होइन।
पाइन्छ।
त्यो भएर यसो चाहिँ उ गरेको हो। अब एउटा गाईले 8 लिटर दुध दियो भने 5-6वटा गाईले त 30-40 लिटर दुध भयो होइन।
भयो।
अब तपाईँको 1 लाख 1.5 लाखको लगानीमा महिनामा 70-80 हजार रुपियाँको दुध बेचिन्छ भने 20-22 हजार रुपियाँ खर्च आउँछ यिनको।
हजुर हजुर
भनेपछि 40-50 हजार रुपियाँ कमाउनको लागि त विदेश जानु पर्दैन, आफ्नै देशमा केही गर्न सकिन्छ भन्ने चाहिँ कृषि क्षेत्रमा बटुलेको हाम्रो अनुभव होइन।
हजुर हजुर। हो हो हो,
त्यहाँबाट चाहिँ पाल्दै आएको छु सर होइन। यिनी पाल्न लागेको 6 महिना भयो, लगभग 4 लाखको दुध बेचियो, 1,25,000को यो लगानी हो। कुनै झुटो कुनै चाहिँ तपाईँको त्यस्तो चाहिँ उ गरेको होइन, प्रत्यक्ष यहाँ देख्नुहुन्छ होइन।
लगानी हो। अब उहाँले हजुरलाई प्रत्यक्ष भन्नुभयो मेरो लगानी यति हो र मैले यति दुध बेचिसकेँ भनेर भन्नुभयो। धेरै लगानीको छैन, संरचना पनि धेरै लगानीको छैन। भन्नाले अब पशुहरू नभिजुन किसिमले भनेर पनि गोठ बनाउनु भएको छ उहाँले।
हजुर
अब हजुरले क्यामेरामा देख्नु भएको छ, मैले हल्का हजुरलाई पछि पनि देखाइदिउँला। त्यो भएर भन्नाले यसरी गरेपछि चाहिँ नि हामी पछि चाहिँ नि अथवा छोड्ने स्थिति परे पनि हामीलाई घाटा लाग्दैन भनेर पनि गर्नुभयो।
हजुर, यो के भयो भन्नुहुन्छ भने अब आफूले बटुलेको अनुभव होइन। यो चाहिँ तपाईँको किसानहरूले के भयो भने ब्याङ्कबाट लोनिङ गर्ने, आफूसँग पैसा हुन्न, 40-50 लाख रुपियाँ लोन गर्ने, जग्गा जमिन ब्याङ्कमा राख्ने, अनि 10-15 लाख लगाएर चाहिँ तपाईँको गोठ बनाउने, अनि 10-15-20 लाखका ल्याएर भैँसी गाई बस्तु हाल्ने, अनि गएर चाहिँ तपाईँको त्यो 15 लाख उठाउन जाने चाहिँ यता भैँसी गाई चाहिँ तपाईँको अब त्यो दुध दिन बन्द हुन्छ, आय स्रोतको बाटो बन्द भयो, अनि ब्याङ्कको ब्याज तिर्नु पर्यो होइन, अनि किस्ता तिर्नु पर्यो, अनि तिनी चाहिँ यतिकन समस्या आयो पशुमा भने चाहिँ तपाईँको मन खिन्न हुन्छ, बिहान बेलुकी गोबर फाले हात जिरो होइन।
हजुर। गोठ बनाउने हाल्ने। हजुर हजुर हजुर। जिरो।
भनेपछि चाहिँ तपाईँको अब यो गोठमा सबभन्दा पहिला किसानहरूले के बुझ्नुपर्छ भने पशुपालन गर्ने किसानहरूले गोठ बनाउँदाखेरि जति सक्यो सस्तोमा तयार गर्नु पर्यो।
सस्तोमा तयार गर्न पर्यो।
जहाँ कि चाहिँ तपाईँको 10-20 हजार 20-30 हजारमा गोठ तयार गरेर चाहिँ तपाईँको पशु पालियो भने प्रत्येक महिना महिनामा तपाईँको महिना बित्दा बित्तिकै 50-60 हजार 80 हजार 1 लाखको दुध बेचियो भने 20 हजार फालियो भने अरू पैसा स्वाट्टै बचतको उसमा आयो।
हो हो। यो कुरा उहाँले मैले किसानहरूलाई कसैलाई चाहिँ बाख्रा पालक अथवा गाई पालक भैँसी पालकलाई यो कुरो उहाँले भनेको कुरो यथार्थ हो। हामीले संरचनामा मात्रै धेरै लगाउनु हुँदैन।
बरु पशुहरू अथवा कस्ता ल्याइन्छ र प्रफिट अथवा बढ्दै गएर पछि फाइदा भएर पनि गर्न ठिक।
हजुर, त्यही अनुरूपमा चाहिँ तपाईँको बिस्तारै बिस्तारै आफूलाई चाहिने होइन, ठिक्क चाहिँ उनलाई पनि चाहिँ पशुलाई बस्न खानलाई पनि गाह्रो नहोस् होइन, खानको लागि पनि चाहिँ तपाईँको उनका लागि हौदी भनौँ होइन, अब चाहिँ त्यो बाँध्नको लागि बस्नको लागि पानीले नभिजुन् होइन।
हो हो हो
अब बाइचान्स दुई चार थोपा पानी परिहाल्यो भने पनि खासै फरक पर्दैन, त्यस्तो होइन, तर झ्याम झ्याम उनीमाथि पानी पर्नु भएन होइन।
हो परेन, भएन।
मुनि पनि जमिनमा पनि विपत्तै चाहिँ इँटा लगाएर खर्च गर्नु पर्दैन, सट्ट ढलाइ गर्ने, पिसाब निको निकास होस् होइन। उनलाई खानाको लागि चाहिँ तपाईँको हौदीहरू भनिन्छ, तिनको चाहिँ व्यवस्थापन मिलाएर उरेर 10-20 हजारमा गोठ तयार गरेर पशु पाल्न थाल्यो भने त डाइरेक्ट प्रत्येक पहिल्यै महिनामा त तपाईँ नाफामै जानुभयो नि सिधै।
हजुर हजुर जाने हो हो,
अब 10 लाख 5 लाख लगाउनु भयो भने त 5 लाखतिर चाहिँ गोबर फाल्नुहुन्छ, तपाईँ निराश हुनुहुन्छ। अनि साथी अर्को विदेश गएर यति कमा उति कमा, अनि तपाईँ विदेशतिर जानको लागि चाहिँ बाध्य हुनुहुन्छ।
निराश हुन्छ, हो हो, बाध्य भइन्छ।
अनि केही समस्या आयो भने त्यो लोनले गर्दाखेरि तनाव दिन्छ, अनि चाहिँ तपाईँको अस्त व्यस्त भएर र ब्याङ्कले लिलाम भनेर चाहिँ तपाईँको कति साथीहरू लिलाममा पर्नुभएको छ होइन।
एकदमै एकदमै एक हो हो हो,
पशु पाल्ने साथीहरूले चाहिँ नि गोठमा चाहिँ लगानी कम गरेर पशुपालनतिर लाग्नुभयो भने अवश्य चाहिँ नि तपाईँको प्रफिट हुन्छ। यही देशमा बसेर एक आधी लाख 1-2 लाख कमाउनको लागि विदेशै फुङ्गाल्नु पर्दैन होइन।
पर्दैन,
हामी विगत चाहिँ तपाईँको 20औँ वर्षदेखि एउटा तरकारी खेती गरेर हेरिएको छ, चाहिँ तपाईँको गाई पालन, भैँसी पालन, कुखुरा पालन, यी सबै चाहिँ कृषिहरू गरेर हेरिएको छ। तपाईँको के देखा परेको छ भन्नुहुन्छ भने राज्यको चाहिँ नि पोलिसी चाहिँ एकातिर छ होइन, हाम्रो काम एकातिर छ।
एकातिर छ,
उसले के भन्छ भने सिधै चाहिँ नि किसानले चाहिँ लाभ ल्याउन् है भनेर योजना बनाउँछ, माथिल्लो चाहिँ नि झोलेहरूले चाहिँ तपाईँको त्यसलाई ट्याक्क समातेर चाहिँ तपाईँको उनीहरू त्यो फाइदा उनीहरूले लिउँछन्।
एकातिर बनाउँछ, हो हो हो, लिन्छन्,
अनि किसानहरूलाई चाहिँ तपाईँको के भनिन्छ भने अब पावर र पहुँचको आधारमा चाहिँ नि अब ल तिमीले पाउँछौ भने आउने बेलामा ठ्याक्क चाहिँ नि मैले भने चाहिँ पार्टीको चाहिँ नि कुनै यताउता चाहिँ नि यो को हो के हो कसो कसको सरकार छ कसरी चाहिँ टाकटुक्क पारेर यो मिली भगत गरेर र चाहिँ तपाईँको उनीहरूले लुट्ने खाने खेलो बनाएछन् होइन।
हो, पार्टीको अथवा कुनै त्यसो हो हो,
यो चाहिँ तपाईँको किसानहरूले पनि बुझ्नुपर्छ र राज्यले पनि यो व्यवस्था चाहिँ तपाईँको ठिक छैन। मेरो बकरामा मैले गाई पालेको छु भने त्यो त राज्यले यहाँ लगानी गर्नु, राज्यले यहाँ चाहिँ त्यो नगरपालिका बनाएको छ, नगरपालिकामा डक्टर राख्ने होइन नि त।
ठिक छैन, हो, होइन नि, हो
डक्टर त त्यहाँबाट चाहिँ तपाईँको गएर हाजिरी गरेर किसानको घरमा गएर उसले उत्पादन कति गर्यो, उसको लगानी कति हो, उसको लगानी कति हो, उसले दुध कहाँ दिइरह, उसलाई समस्या के छ, अझ राज्यलाई दुध उत्पादन गर्नलाई के गर्नुपर्छ, उसलाई ऊर्जा कति मिल्छ, आज दिनभरिको डिटेल उसले वहाँ लगेर चाहिँ तपाईँको पेस गर्ने र ऊ किसानको घरमा हुनुपर्ने हो।
हो, एकदम यो भने यो एकदम सान्दर्भिक कुरा गर्नुभएको छ उहाँले। हो हो
उसलाई 30,000 तलब छ भने 60,000 देऊ न बाबा, तर यतापट्टि किसानलाई चाहिँ 50 लिटर दुध उत्पादन गर्छ अनि उसलाई 100 लिटर दुध उत्पादन गराउन, यो देश यो राष्ट्र दुधले चाहिँ आत्मनिर्भर भएर चाहिँ हामीले विदेशतिर दुध पठाउन सकिन्छ होइन।
हो हो, सही कुरा, एकदम सही कुरा,
अब यस्तै यस्तै समस्याहरू चाहिँ नि अब देशमा विकराल अवस्था आयो गर्दा गर्दै होइन, कोरोना लगायत चाहिँ यो राजनीतिक चाहिँ पोलिसी राम्रो नभएर होइन, त्यसको लागि पनि अब हामी किसानहरू एकजुट भएर र यी चाहिँ नि तपाईँको अब अहिलेका राजनीतिक नेतृत्वहरूलाई खबरदारी गर्नुपर्ने बेला आएको छ र हामी जुटिराखौँ कुन माध्यमबाट कसरी युवाहरू सङ्गठित भएर र यिनीहरूलाई अवश्य खबरदारी गर्नुपर्छ।
हो हो,
अब त्यो भएर पनि मानेनन्, त्यति खबरदारी गर्दा पनि मानेनन् भने हामीले यिनलाई यो देशबाटै लखट्न पर्ने अवस्था नआउला भन्न सकिन्न। हामी त्यहाँसम्म पुगेको छ।
सकिन्न, हो हो
किन हामी यहाँ गरेर हाम्रा अनुभवहरू हामीलाई राम्रोसँग थाहा छ, राष्ट्र बनाउनको लागि के गर्नुपर्छ, राष्ट्रलाई के चाहिन्छ, यो देशमा के हुन्छ के हुँदैन भन्ने कुरो चाहिँ हामीले गरेर अनुभव बटुलेका छौँ।
हो, गरेर, हो
त्यो भएर हामी अनुभवको आधारमा बोलिरहेका छौँ सर।
हो, एकदमै,
यहाँ कुनै चाहिँ तपाईँको ढाँट्ने छल्ने लुकाउने नभएको गर्ने छैन। आउनु बिहान बेलुकी दुध उत्पादन भयो कति छ, गाई यिनी कतिमा आउँछन्, कतिमा बजारमा पाइन्छन्। 1 लाखको चाहिँ भैँसी किनेर ल्याउने नि 2-3 लिटर दुध दिन्छ, 4 लिटर देला। यो चाहिँ तपाईँको 25,000 20,000 22,000का गाईले 7-8 लिटर दुध दिइरह, यसले 12-15 महिनासम्म दुध दिन्छ।
हो,
यसलाई राम्रोसँग जतन गर्ने नि अर्को बेत बिउछ।
हो हो, एकदमै एकदमै उहाँले यथार्थ भनेको यो हाम्रो देशमा अहिले यथार्थ भएको घटनालाई नै उहाँले कुरा गर्नुभएको छ र उहाँले भनेको चाहिँ नि जो यथार्थ हो। सही किसान मान्छेले, सही राम्रो किसान मान्छेले अनुदान पाएको छैन, उही आफ्नो नातागोता मात्रै गरेर हेरिएको छ, उही आफ्नो पार्टीगत हिसाबमा सरकारको हिसाबमा जसले सपोर्ट गरेछ त्यो कृपाबाट नातावाद गरेर र त्यसरी दिने। र हाम्रो राज्य सरकारले पनि अलिकन यसमा चाहिँ नि अलिकन नियम बनाएर गरिदिने हो भने हामी किसानहरूको लागि धेरै राम्रो हुन्थ्यो भनेर धेरै नै अब उहाँ एउटा गाई पालक भए पनि उहाँले एकदमै सान्दर्भिक कुरा र एकदम राम्रो कुरा गर्नुभएको छ। भनेपछि यसमा हजुरले चाहिँ भन्नुपर्दाखेरि सही राम्रो दक्ष किसानहरू पनि यहीँ आएर किसानको फारममा आएर हेरेर दिँदा राम्रो हुन्थ्यो भन्न पनि त खोज्नुभयो हजुरले।
हजुर, यो किसानको फारममा आएर उसलाई चाहिँ नि पालेको छ छैन, उसको भिजन प्लान योजना के हो हैन, उसले के गर्न खोजिरह, त्यो त ब्याङ्कको र कर्म मतलब चाहिँ नि भनौँ न अब नगरपालिकामा बस्ने कृषिमा चाहिँ तपाईँको उ गर्ने हाम्रा जेटिओ भेटनेरीका डक्टरहरू होइन, उहाँहरूको चाहिँ तालमेल, ब्याङ्क र उसको दुईटाको तालमेल भएर यसको लक्ष्य के हो, यसले गर्न खोजेको के हो, यसको योजना के हो र यसले के गर्न खोजिरहेछ भन्ने कुरो बुझेर लगानी गरेर राष्ट्रलाई चाहिँ अगाडि बढाउने त उत्पादनले हो नि।
हजुर, के हो? हजुर हजुर, उत्पादनलाई हो हो
अर्काको देशको दुध ल्याएर, पाउडर दुध ल्याएर यहाँ खाने, दुध भएन भनेर खाने, अनि चाहिँ तपाईँको मन्त्री बन्ने, जुत्ता चप्पल पड्काउँदै जाने, अनि चाहिँ मन्त्री बन्ने, अनि चाहिँ तिमीले मेरो देशमा यति दुध बेच्यौ, बेच्नको लागि म तिमीलाई खुल्ला गरिदिन्छु, सम्झौता गरिदिन्छु, अनि करोडौँ रुपियाँ चाहिँ नि ल्याएर र खाएर र किसानहरूलाई तहस नहस पार्ने होइन, उत्पादनलाई तहस नहस पार्ने,
हो, एकदम शान्त कुरा हो,
अनि आफू यास आराममा बस्ने, अनि घर घरमा रात दरबार, रात दरबार हो, घर घरमा गाउँ गाउँमा रात दरबार आयो, तर ती दलालहरूको घरमा आयो, ती झोलेहरूको घरमा आयो, ती राष्ट्रघातीहरूको घरमा आयो, तर किसान नेपाली जनता कोही पनि सुखी छैन, पीडित छ।
बस्ने हो, पीडितको पीडित हो
एमाले, काङ्ग्रेस, माओवादी, म सम्पूर्ण साथीहरूसँग भेट गर्दाखेरि यो व्यवस्थाबाट तिमीहरूलाई ठिक छ त, ठिक छ भने भन, हामी तिम्रै पछि लाग्छौँ, हामीले के गर्नु पर्यो, हामीलाई त दुःख भयो बाबा, तिमी खुसी छौ के छौ भन्दा म झन् पीडित छु, मलाई ब्याङ्कले खायो, मलाई यता खायो उता खायो, बर्बाद भएँ, मेरो कारोबार बिग्रियो, तहस नहस भयो, लिलाम भयो, हामी कति ठाउँ गएर र ए बाबा लिलाम नगरिदेऊ।
हो
यो दुर्गा परसाईको यो नागरिक बचाउ महाअभियान सञ्चालन भएदेखि एउटा यहाँ चाहिँ साथीहरू आएर र ब्याङ्कले जात्रै टर्चर दियो, मर्ने भइयो, यसो उसो दुनियाँ जाने यहाँ चाहिँ गुनासो गर्दाखेरि हामी ब्याङ्कमा पनि गएर ए बाबा गर्छु भनेको हो होइन, गर्दा गर्दै पनि ऊ चाहिँ नि अब विभिन्न कारणले, राजनीतिकै कारण भनौँ, देशको चाहिँ यो पोलिसी नभएको कारणले गर्दा ऊ असफल भयो।
हो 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 हो
अनि असफल भयो त उसलाई यार मर्न पर्ने,
हो, सही कुरा गर्नुभयो, एकदमै सही कुरा हो, एकदमै शान्त कुरा गर्नुभयो।
ऊ मर्ने, अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको हामी उनलाई बचाउन पनि जाने एक दुई ठाउँ दुई चारवटा ब्याङ्कमा गएर ए बाबा यिनीहरूलाई बचाइदेऊ होइन, ठिक छ गर्छन्, भोलि बिहान जाने तिर्छन्, तिर्छ नि यार, मान्छेले ऋण ल्याइसकेपछि तिर्छ, किन तिर्छन्? तर पोलिसी वातावरण, मैले दुध उत्पादन गरेँ भने लगेर बेच्ने ठाउँ हुनु पर्यो नि सर।
अरे हो, एकदमै एकदमै उहाँले भन्न खोजेको एकदमै उहाँले एउटा किसान भएको नाताले एकदमै पीडा छ यो देशमा, एकदम झन् विकराल छ, धनीले उही धनी धनी हुँदै गएको छ, भ्रष्टाचार गरेको छ भनेर लुटतन्त्र मचाएको छ, हाम्रो देशमा विकास छैन, किसानलाई पनि छैन, किसानलाई सही दक्ष किसान लाएर अनुदान भएको छैन भनेर र यहाँले एकदमै एकदमै उहाँको पीडा भएको भएर उहाँले यथार्थ कुरो राख्नु भएको छ। धेरै ठाउँमा यस्तो छ, सही किसानले पाएको छैन भनेर र अब चाहिँ नि हामीले चाहिँ नि केही यो देशको बारेमा सोच्न पर्छ, अब हामी युवाहरू पनि जाग्न पर्छ भनेर र हजुर त्यही हो भन्न खोजेको।
त्यही हो सर। अब गाउँ गाउँमा गइन्छ, किसानहरूलाई चाहिँ अब खबरदारी गर्न पर्यो, अब समय आयो, ढिला गर्नु भएन, लास्टै गरे यिनले अति भयो, सीमा नाग्यो।
हो हो
कुनै पनि उही हाम्रो बाबुबाजेले पुर्खाहरूले भन्छन् नि, मानो भरिएपछि चुल्लेपछि पोखिन्छ।
हो
यी राष्ट्रघातीहरूले हामीमाथि गरेको अन्यायको मानो भरियो, अब यिनी जसरी आएका हुन् त्यसरी जान्छन्, यिनलाई लखट्नुपर्छ, यहाँबाट भगाउनुपर्छ भन्ने चाहिँ हाम्रो योजना बन्दैछ। किसानहरूलाई हामी सचेत गराउँदैछौँ। किन यिनी सोच्दैनन्? 35 वर्षसम्म मेरो जीवन त खाइँदैन बाबा, अब यिनले मेरा छोराछोरीको भविष्य खाँदैछन्, मेरो त खाए, मेरो बुवाको त भविष्य खाए, तर हाम्रा छोराछोरीको भविष्य खाँदैछन्।
हो हो हो
त्यो भएर हामी खबरदारी गर्छौँ। मेरो व्यक्तिगत केही समस्या छैन, म गरेको छु, 10 20 50 हजार 60 हजार महिनाको दुध बेचेको छु, 40-50 हजार बचेको छ होइन, छोराछोरी पढाएँ लेखाएँ, यस्तै कृषि गरेर डक्टर बनाएछन् के बनाएछन् होइन, अब चाहिँ उनीहरूले आफ्नो गर्दैछन्, मेरो समस्या केही पनि छैन।
हो हो
तर राष्ट्र नेपाली जनताको समस्या देखेर मात्रै यी आवाजहरू निस्केका हुन्।
हजुर
यो पढेर बेसरी विद्वान भएर निस्केका आवाज होइनन्। यो माटोमा पसिना बगाएर र तपाईँको चाहिँ नि एउटा तपाईँको काम गरेर होइन, मेहनत गरेर परिश्रम गरेर बजारमा चाहिँ नि घुमेर गाउँमा घुमेर सम्पूर्णसँग भेटघाट गरेर होइन, यसरी चाहिँ आफूले काम गरेर बटुलेको अनुभवको आधारमा बोलेको हो।
हो हो
यो तपाईँको राजनीति गर्न खोजेको पनि होइन। राजनीति तिमी गर बाबा, म त अझ 20वटा पशु पाल्छु, म त 7वटा 8वटा छन्, अझै 10-12वटा मलाई बनाइदेऊ, सस्तोमा 2% 1%मा लगानी देऊ होइन, म चाहिँ तपाईँको चाहिँ 10औं 20औं वर्षमा तिम्रो पैसा तिर्छु।
हो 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 एकदम एकदमै
समस्या आयो भने राज्यले त्यहाँनिर चाहिँ तपाईँको किन समस्या आयो, कसरी समस्या आयो, के कारण हो, त्यो त चाहिँ तपाईँको भेटनेरीको डक्टरहरू, ब्याङ्कको चाहिँ तपाईँको होइन कर्मचारीहरूको बिचमा चाहिँ तपाईँको के हो त यहाँको समस्या।
हो हो
चन्द्रकान्तले गाई मरे सबै भएर भने झुटो बोलेका हुन् कि फाइदा भएन कि उनको दिनमा कति दुध गइरहेछ, कहाँ चुहावट भएको छ, उनले के गरिरहन्, त्यसको बारेमा राज्यले चाहिँ तपाईँको निगरानी गरेर चाहिँ मलाई कराप पार्नुपर्छ नि है।
हो हो एकदम
तिमी मिस्टेक गर्नु हुँदैन कहीँ पनि नै।
हो, सही कुरा हो एकदमै। अब उहाँले जो भन्नुभएको यो हाम्रो देशमा अहिले भएको र आजसम्म 30 वर्षसम्म राज्य गरेर हाम्रो देश पछि पर्यो, दलालहरूले खाए भ्याए, भ्रष्टाचार भयो र हामी किसान चाहिँ किसान दबेको दबे कहिले उहाँ लाग्ने भनेर भन्नुभएको यथार्थ एकदम उहाँले यथार्थ कुरो भन्नुभएको छ। र मैले अब हजुरलाई उहाँका पशुहरू पनि देखाउँछु र उहाँले भनिसक्नु भएको छ यो यिनी लोकल जर्सीमा क्रसमा पाल्दाखेरि के फाइदा र देशको मैले किन पालेँ भनेर यथार्थ भनिदिनु भयो। त्यो भएर मैले हजुरलाई अलिकन यहाँका पशु मैले देखाउन चाहेँ। अब यहाँका पशुहरू जुन मैले भनेको थिएँ लोकल टाइपका छन्, जर्सी अन्तर्गतका हुन् भनेर भन्दाखेरि ल हेर्नु उहाँले पालेका यिनी हुन्। मैले यिनी देखाउन चाहेँ, त्यो भएर हजुरको लागि अब यहाँ छन् र हजुरले अन्तिममा राखिदिनुहोस्। अब अझै यहाँबाट के भन्न चाहनुहुन्छ? अब अझै पनि अब हामी किसानहरूलाई अब अझै चाहिँ नेपाल सरकारबाट दक्ष किसानलाई एकदम त्यो किसान हो रे भने बरु नगरपालिकाबाट हुन्छ, प्रदेशबाट हुन्छ, केन्द्रबाट हुन्छ, आएर अनुगमन गरेर त्यो किसानलाई चाहिँ दक्ष तयार गोठबाट आएर दिँदा राम्रो हुन्छ भनेर भन्न चाहनुहुन्छ के भन्नुहुन्छ? ल भन्नु।
गोठमा चाहिँ तपाईँको ब्याङ्कले उसले गर्न खोजेको छ भने चाहिँ उसलाई ब्याङ्कले लगानी गर्नुपर्छ। ऊ नेपालको नागरिक हो, भागेर कहीँ जान्न, उसको नागरिक यहीँ बनेको हुन्छ, नागरिकता हुन्छ, उसँग जग्गा नहोला, उसले गर्न चाहेको गर्न चाहन्छ भने उसलाई राज्यको निगरानीमा एउटा सम्बन्धित संस्था भनौँ होइन, सङ्घ सङ्गठन हुन्छ नि त, त्यसको निगरानीमा चाहिँ तपाईँको लगानी गरेर उत्पादन कति भइरह, कहाँ उत्पादन गरेर उसले बजारीकरण गरिरह होइन, त्यसको बारेमा चाहिँ निगरानी गर्दै राज्यले चाहिँ किसानहरूलाई चाहिँ सेवा सुविधा दिँदै अगाडि बढाउनुपर्छ।
हजुर
यो राष्ट्रलाई कृषि उत्पादन हुने राष्ट्र हो, यो मैले भन्न पर्ने पनि छैन होइन। सहजै रूपमा यहाँ हेर्नु परालहरू चाहिँ खेर गइरह, गहुँको भुस खेर गइरह, यहाँ हजारौँ लाखौँ पशु पाल्न सकिन्छ, करोडौँ पशु पाल्न सकिन्छ। यो अस्तव्यस्त भइरह, हेर्नु त परालहरू आगो लगाइरहन्, गहुँको भुस चाहिँ तपाईँको त्यत्तिकै नष्ट भइरहेछ।
हो हो
यिनले खाने चारो हो, घाँस खाएर दुध दिने मिसिन त हामीसँगै छ नि बाबा, यी घाँस खाएर पैसा दिने मिसिन हेर्नु त, यस्तो मिसिन पाइन्छ कहीँ?
छ, हो हो सही कुरो
घाँस खाएको छ पैसा, बिहान पनि पैसा चाहिँ छापेको छ, बेलुकी पनि पैसा छापेको छ। पैसा छाप्नलाई चाहिँ तपाईँको ब्याङ्क ऊ चाहिँदैन, मिसिन चाहिँदैन, यी मिसिनहरू यहीँ खडा छन्, यिनीहरूले छापिदिन्छन् त बाबा।
हो हो छापिन्छन्
अलिकति दिमाग लगाएर राज्यले पोलिसी बनाएर होइन कार्यान्वयन गर्नुपर्छ।
हो हो
त्यसैको कमजोरी छ सबभन्दा मेन यो राज्य संस्थाकै चाहिँ तपाईँको कमजोरी हो। यिनीहरू सच्चिनुपर्छ, सुध्रिनुपर्छ, नभए हामी चाहिँ एकदम खबरदारी खतरै तरिकाले गर्नेछौँ होइन।
हो ल हजुरलाई धेरै धेरै धन्यवाद। एकदमै सान्दर्भिक कुरा गर्नुभयो उहाँले, एकदमै हामी पीडामा छौँ भनेर एकदम कुरा गर्नुभयो। हस् त यसै गरी फेरि मैले सन्देशमूलक भिडियो ल्याउने छु र भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र तपाईँले सब्सक्राइब गर्नुभयो भने मलाई अगाडि बढ्नको लागि अझ अझ हजुरलाई सजिलो हुनेछ, हौसला हुनेछ भन्दै फेरि पुनः मैले सन्देशमूलक भिडियो ल्याउनेछु भन्दै म अहिले बिदा हुन्छु। हस्, धन्यवाद।